सफलताको शुभकामना दिन चाहन्छु। वास्तवमा राजापुर नगरपालिकाले हामी यो क्षेत्रमा, खेल क्षेत्रमा हामीले भाइ बहिनीहरूलाई एकदम उत्कृष्ट खेलाडीको रूपमा हामीले स्थापित गर्न सफल हुनेछौँ। हाम्रो राजापुर नगरपालिकाको लगानी, हाम्रो विद्यालयको सहभागिता, हाम्रो भाइ बहिनीहरूको सक्रिय सहभागिताले पक्कै पनि राजापुर नगरपालिका यति मात्र यो ठाउँको सीमित खेलमा मात्र नभएर कोही हार कोही जितको कुरा आफ्नो ठाउँमा छ, तर हामीले सहभागी भएर आफ्नो स्वास्थ्यको लागि खेल खेलेका छौँ, हाम्रो नगरपालिकाको लागि खेल खेलेका छौँ, हाम्रो राष्ट्रको लागि खेल खेलेका छौँ। पक्कै पनि यो सहभागिताले हामीलाई कुनै न कुनै ठाउँमा हाम्रो नगरपालिका सफल अगाडि बढ्दैछ भन्ने कुरा हामीले अनुभूत गरेका छौँ। तपाईँ हामी सबैजना जसरी खेलमा सहभागी भएका छौँ, तपाईँ हामी सबैजना फेरि पनि नगरपालिकाको सधैँभरि सक्रिय।
दुवै विद्यालयका खेलाडी भाइहरू कृपया मञ्चमा आएर आफ्नो प्रमाणपत्र तथा मेडल ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
के को खेलको लागि पनि
भाइहरूको सम्मानको लागि।
हरियाणा के हेरी पूरा फुट सिलाइ यार पटना से एथलेटिक्स खेल रहे हो हमने के छात्र लौंडा लौंडी सब कबड्डी में रहे बाबा जिल्ला से ना हो।
अर्को तृतीय स्थान हासिल गर्न सफल विद्यालय पकुमा विजयपुर। खेलाडी भाइहरूलाई कृपया छिटोभन्दा छिटो मञ्चमा आएर आफ्नो प्रमाणपत्र तथा मेडल ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र ताली बजाएर सम्मान गरिदिन उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई अनुरोध गर्दछु।
बानी आइसी
भाइहरू आउँदैछन्, मेरामावि गोडियानाका भाइहरू हर्कबहादुर मल्ल आयो स्थान।
धन्यवाद सर। अब हामी कति पनि ढिला नगरिकन कबड्डीतर्फ छात्राहरूको गर्ल्सहरूको मेडल तथा प्रमाणपत्र वितरण कार्यक्रम राखेका छौँ। छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल विद्यालय अमर शहीद श्री दशरथ चन्द मावि राजापुर र श्री किसान मावि खल्ला जयपुर दुवै टिमका खेलाडी बहिनीहरूलाई मञ्चमा आएर आफ्नो मेडल तथा प्रमाणपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उक्त मेडल तथा प्रमाणपत्र वितरण गरिदिनु हुन आजको यस समापन कार्यक्रममा सभा अध्यक्ष एवं यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री डल्लुराम थारूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तृतीय स्थान हासिल गर्ने विद्यालय रहेको छ श्री अमर शहीद दशरथ चन्द मावि राजापुर र श्री किसान मावि खल्ला जयपुर। दुवै विद्यालयका खेलाडी भाइ बहिनीहरू कृपया छिटोभन्दा छिटो मञ्चमा आएर आफ्नो मेडल तथा प्रमाणपत्र ग्रहण गरिदिनु म अनुरोध गर्दछु।
काल रेस्ट करो, परौ लड़कन घुमाइबो, सब बनाइबो, उनका बाद से पढ़ाई धराधर। ते आप के 8 क्लास फर्स्ट होनु पऱ्यो, फर्स्ट हुनु पऱ्यो, हट पर्छ सिडाउनु पऱ्यो। जसरी भए पनि हामी चाहिँ रात दिन एक गरेर हुन्छ कि कसरी हामी चाहिँ
किसान माविका अन्य खेलाडी बहिनीहरू उपस्थित छैनन्, टिम क्याप्टेन बहिनी उपस्थित छन्। कृपया टिम क्याप्टेनले नै आएर आफ्नो टिमको पुरै टिमको मेडल तथा प्रमाणपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। टिम क्याप्टेन बहिनी किसान मावि खल्ला जयपुर।
हमारा
हाम्रो सचिवालयका सरहरू, तपाईहरुले मेरो आवाज सुनिराख्नु भएको छ भने कृपया मलाई मेडल तालिका उपलब्ध गराइदिनु म अनुरोध गर्दछु। मेडल तालिका खेल अवधिभरिका विभिन्न विधाका खेलहरूको मेडल तालिका समग्रमा मेडल तालिका मलाई उपलब्ध गराइदिनु हुन सचिवालयका सरहरूलाई म हार्दिक अनुरोध गर्दछु। सचिवालयका सरहरू, हजुरहरू जहाँ कहीँ हुनुहुन्छ कृपया मेरो आवाज सुन्दै हुनुहुन्छ भने मलाई मेडल तालिका उपलब्ध गराइदिनु होला।
पछाडि आउन पछाडि।
ओइ सुन्दैन क्या यार? ओइ फोड्दे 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 फोड्दे।
यार अत्र बेर करही तो यार हमार। और सर नमस्ते सर। वास्तव में अनुशासन में खाली
धन्यवाद सञ्चालक सरलाई। तेस्रो मेयर कप प्रतियोगिता तथा 14औं राष्ट्रपति रनिङ सिल्ड खेलाडी छनौट प्रतियोगिता समापन कार्यक्रमका सभाध्यक्ष तथा मेरा मावि गोडियाना विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभाका सदस्यज्यू, कार्यक्रममा उपस्थित राजापुर नगरपालिकाका उपप्रमुखज्यू, हाम्रो राजापुर नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, त्यसैगरी यो कार्यक्रममा उपस्थित शिक्षक महासंघका अध्यक्षज्यू, विभिन्न शिक्षक सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यो कार्यक्रममा उपस्थित विभिन्न विद्यालयका प्र तथा सम्पूर्ण शिक्षक शिक्षिकाहरू, कार्यक्रम सफल पार्नको निम्ति प्राविधिकको रूपमा भूमिका निर्वाह गर्ने सम्पूर्ण प्राविधिक टोलीका सम्पूर्ण संयोजक लगायत सदस्यज्यूहरू, कार्यक्रममा उपस्थित पत्रकार साथीहरू, यो कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी बनाउनको निम्ति सहयोग गर्नुहुने प्रहरी साथीहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति विभिन्न क्षेत्र, निकाय र विभिन्न ठाउँबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, यो कार्यक्रममा सहभागी हुने हाम्रो राजापुर नगरपालिकाका विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, हामी हाम्रो राजापुर नगरपालिकामा आज तेस्रो मेयर कप तथा 14औं राष्ट्रपति रनिङ सिल्ड खेलाडी छनौट प्रतियोगिताको समापन कार्यक्रममा हामी आइपुगेका छौँ। र सबभन्दा पहिला म यो खेलमा सहभागी भएर विजेता, उपविजेता लगायतका यो खेलमा सहभागी सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति विभिन्न विद्यालयका प्र लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई यो खेलमा सहभागी आफ्नो विद्यालयलाई गराउनु भएकोमा यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो खेल सम्पन्न गर्नको निम्ति, खेललाई व्यवस्थित गर्नको निम्ति एम्पायरको भूमिका खेल्ने सम्पूर्ण एम्पायरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो खेल सम्पन्न गर्नको निम्ति विभिन्न ठाउँबाट सुरक्षाकर्मी, पत्रकार, विभिन्न खेलप्रेमी जनसमुदायहरू र यो खेलमा विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सबै सबैमा म राजापुर नगरपालिकाको तर्फबाट र यो खेल प्रतियोगिताको मूल आयोजक समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। निश्चय पनि हामीले हाम्रो राजापुर नगरपालिकामा खेल क्षेत्रको विकासको लागि हामीले विगत केही वर्ष अगाडिदेखि मेयर कप प्रतियोगिताको सुरुवात गरेका छौँ र अहिले हामी यो वर्ष तेस्रो मेयर कप प्रतियोगिता पनि सम्पन्न गरेका छौँ। योभन्दा अगाडि कोभिडको कारणले गर्दाखेरि केही वर्षहरूमा हाम्रो यो मेयर कप प्रतियोगिता हामीले अगाडि बढाउन सकेनौँ र फेरि अहिले सहज अवस्था भइसकेपछि हामी यो कामलाई निरन्तर रूपमा अगाडि बढाउँदैछौँ र यसलाई निरन्तर रूपमा अगाडि बढाइरहनेछौँ। किनकि यो मेयर कप प्रतियोगिता भनेको यो हाम्रो राजापुर नगरपालिकाको लागि एउटा महत्त्वपूर्ण परिघटना हो। राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भन्ने जुन नारा छ, त्यो नारालाई सार्थकता दिनको निम्ति हामीले यो प्रतियोगिता आयोजना गरिरहेका छौँ। पक्कै पनि यो प्रतियोगितामा विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्ने मौका पाउनु भएको छ, आफ्नो प्रतिभा उजागर गर्ने मौका पाउनु भएको छ र खेल क्षेत्रको विकासको लागि यो एउटा कोशे ढुङ्गा साबित हुनेछ। त्यसकारण यो मेयर कप प्रतियोगिता हाम्रो निम्ति अति महत्त्वपूर्ण छ र हामी यसलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्ने हुन्छ।
यो खेल भनेको विद्यार्थीको लागि मात्रै होइन, यो खेल शिक्षक या शिक्षिकाहरूको लागि मात्रै होइन, अर्थात् विद्यालयहरूको लागि मात्रै होइन। यो मेयर कप प्रतियोगिता भनेको समग्र राजापुर नगरपालिकाको हो। यो समग्र राजापुर नगरपालिकाको पहिचान, राजापुर नगरपालिकामा खेलको विकासको लागि चाहिँ यो प्रतियोगिता हामीले नियमित रूपमा अगाडि बढाइरहेका छौँ। र हामीले यो खेल सञ्चालन गर्दाखेरि निश्चय पनि सुरुवाती अवस्थामा हामीले थुप्रै समस्याहरू, थुप्रै कमजोरीहरू, थुप्रै त्रुटिहरू हामीले बेहोर्यौँ। किनकि कुनै पनि काम गर्दै जाँदाखेरि सुरुमा विभिन्न प्रकारका समस्याहरू आइपर्छन्। हामीसँग अनुभव थिएन, हामीसँग यो खेलको विषयमा यो खेललाई व्यवस्थित गर्न सकिँदैन। त्यसकारण आगामी वर्षहरूमा म यहाँ समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु, हामी यो खेलको लागि बजेट व्यवस्थापन गर्नेछौँ। र त्यसपछि जो विभिन्न वडाबाट विभिन्न स्कुलका विद्यार्थीहरू, शिक्षकहरूले यो खेलमा सहभागी गराउनुहुनेछ, गराउनु भइराख्नु भएको छ। र यो खेल खेल्दाखेरि पक्कै पनि बजेटको समस्या परिरहेको छ। कतिपय विद्यालयमा आर्थिक स्रोत छैन, कतिपय विद्यालयमा सामान्य आर्थिक स्रोतहरू होला, तर यो गर्दाखेरि जुन विद्यालयमा आर्थिक स्रोत छैन त्यो विद्यालयले ठुलो भार परिरहेको हुन्छ। यो भारले गर्दाखेरि सम्बन्धित विद्यालयका खेलाडीहरूलाई उनीहरूको खेलको विकासको लागि अवरोध पैदा भइरहेको कुरा मैले महसुस गरिरहेको छु। त्यसकारण आगामी वर्षहरूमा मैले अघि पनि यहाँ समक्ष भने, यो खेल भनेको यो विद्यार्थीहरूको लागि मात्रै होइन, यो शिक्षकहरूको लागि मात्रै होइन, यो खेल भनेको कुनै विद्यालयको लागि मात्रै होइन, यो समग्र राजापुर नगरपालिकाको लागि खेल हो। त्यसकारण आगामी वर्षहरूमा यो खेललाई व्यवस्थापन गर्नको निम्ति, यो खेलमा सहभागिता जनाउनको निम्ति सम्बन्धित वडाका विद्यालयहरूको यो खेलमा सहभागिता गर्नको लागि प्रत्येक वडाबाट आफ्नो वडामा भएका विद्यालयहरूको सङ्ख्यालाई हेरेर सम्पूर्ण वडा अध्यक्ष लगायत सबै जनप्रतिनिधि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूले त्यो तयारीको लागि, त्यो व्यवस्थापनको लागि केही नै मेहनत गर्नुभएको छ। शिक्षकहरू बिहानदेखि साँझसम्म यो कामको लागि खटिनु भएको छ र यो सौहार्दपूर्ण तरिकाबाट, शान्तिपूर्ण तरिकाबाट, व्यवस्थित र प्रभावकारी तरिकाबाट यो खेल सम्पन्न भएको छ। तपाईँहरूको धेरै ठुलो भूमिका छ। त्यस कारणले गर्दाखेरि म राजापुर नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कुनै पनि काम गर्दाखेरि विभिन्न प्रकारका समस्याहरू आउन सक्छन् र यो खेल खेल्दाखेरि पनि केही समस्या भएका होलान्, केही त्रुटिहरू भएका होलान्, केही कमी कमजोरीहरू भएका होलान्। नगरपालिकाको तर्फबाट।